नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सन नेपाल लाइफ इन्सुरेन्स अन्तर्गत रहेर कुरा गर्नेछौँ। यदि तपाईसँग सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ सेयर रहेको छ भने चाहिँ यस सम्बन्धी केही न्युज आएको छ, जुन चाहिँ खुसीको कुरा पनि रहेको छ र त्यो सँगसँगै चाहिँ यसको चाहिँ अब वार्षिक साधारण सभा चाहिँ यस कम्पनीले घोषणा गरिसकेको छ र त्यो सँगसँगै चाहिँ तपाईको यसको लाभांश भनेको बोनस, यस कम्पनीले बोनस पनि दिँदैछ, ठुलो मात्रामै बोनस दिँदैछ र त्यसै गरी राइट सेयरको कुरा पनि रहेको छ। र यदि तपाईँ त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ यदि तपाईँले सेयर होल्ड गरिरहनु भएको छ भने चाहिँ यो तपाईँले न्युजलाई चाहिँ एकदम अन्तिम समयसम्म हेरेको खण्डमा चाहिँ तपाईँले यसबाट पर्याप्त मात्रामा चाहिँ जानकारी लिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ, राइट सेयर र सम्पूर्ण विभिन्न न्युजहरू चाहिँ तपाईँले नोटिफिकेसनको रूपमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको चाहिँ यो जुन हाम्रो भिडियो रहेको छ, भिडियोको मुख्य कुरा चाहिँ के रहेको छ भने सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यसले चाहिँ वार्षिक साधारण सभा चाहिँ आह्वान गरेको छ। वार्षिक साधारण सभा कहिलेसम्म आह्वान गरेको छ र यसमा चाहिँ जुन बुक क्लोज डेट पनि यसले घोषणा गरेको छ र त्यो सँगसँगै चाहिँ लाभांश, बोनस सेयर र हकपस सेयरको पनि एजेन्डा चाहिँ रहेको छ। सो अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो सातौँ वार्षिक साधारण सभा चाहिँ यसले चाहिँ आह्वान गरेको छ, यसले बोलाएको छ, मिति घोषणा गरेको छ। भनेको यो कम्पनीको चाहिँ प्रत्येक वर्ष वार्षिक साधारण सभा हुने गर्छ। त्यसै गरी चाहिँ यो कम्पनीले आफ्नो वार्षिक साधारण सभा चाहिँ घोषणा गरेको छ। कम्पनीको जुन सञ्चालक समिति रहेको छ, यसले चाहिँ आइतबार वैशाख 16 गते बसेको बैठकले चाहिँ आउँदो जेठ 9 गते चाहिँ यस कम्पनीको चाहिँ वार्षिक साधारण सभा चाहिँ हुने भएको छ। र वार्षिक साधारण सभा चाहिँ कहाँ हुने भएको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ काठमाडौँको चाहिँ कालिका स्थान स्थित चाहिँ अमृत भोग केटर्समा चाहिँ क्याटरिङमा चाहिँ यसको चाहिँ बिहान 10 बजे चाहिँ साधारण सभा चाहिँ यस कम्पनीले चाहिँ आयोजना गर्ने भएको छ। काठमाडौँको कालिका स्थानको अमृत भोग भन्ने ठाउँमा चाहिँ यसले चाहिँ आफ्नो साधारण सभा चाहिँ 10 बजे चाहिँ आह्वान गरेको छ। र सभाले चाहिँ के निर्णय गर्छ भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। तपाईँ यदि यसको सेयर होल्डर हुनुहुन्छ भने चाहिँ तपाईँले जान्नुपर्ने कुरो चाहिँ के रहेको छ भने यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2079-80 सम्मको चाहिँ जुन वितरण योग्य नाफा रहेको छ, मुनाफा, त्यसबाट चाहिँ हाल कायम चुक्ता पुँजी, अहिले जति चुक्ता पुँजी रहेको छ, करिब सन नेपालको चुक्ता पुँजी चाहिँ करिब 3 अर्ब 20 करोड रुपियाँ रहेको छ, यसको क्यापिटलको कुरा गरेको। र त्यसको चाहिँ 23.80 प्रतिशतले हुन आउने, करिब 23.8 प्रतिशतले हुन आउने रकम करिब 76 करोड 16 लाख बराबरको चाहिँ बोनस सेयर जारी गर्ने भएको छ। भनेको तपाईँले चाहिँ 3 अर्ब 20 करोड रुपियाँको 23 प्रतिशतले जति हुन आउँछ, त्यसको करिब 76 करोड 16 लाख रुपियाँ हुन आउँछ। सो चाहिँ यस कम्पनीले चाहिँ बोनस सेयर चाहिँ बाँड्ने भएको छ। भन्दाखेरि चाहिँ तपाईँले यसमा चाहिँ बोनस सेयर पाउनु भएको छ। तपाईँको कति किता रहेको छ, तपाईँले कति पाउन सक्नुहुन्छ भन्ने कुरा म अहिले भिडियोको एकछिनपछि कुरा गर्ने नै छौँ र त्यो सँगसँगै यहाँ कुरा सुनौँ। र त्यो सँगसँगै चाहिँ बोनस सेयर पाएपछि त्यसमा ट्याक्स पनि तिर्नुपर्छ, तपाईँलाई थाहा भएको कुरा हो। र ट्याक्स तिर्नको निम्ति चाहिँ कम्पनीले करिब 1.25%, 1.25 प्रतिशतले हुन आउने करिब 4 करोड 84 लाख 290 रुपियाँको चाहिँ नगद बराबरको नगद लाभांश पनि कम्पनीले चाहिँ अनुमोदन गर्नेछ सो बैठकमा। भनेको तपाईँले यो कम्पनीको बोनस पाउनको निम्ति चाहिँ कुनै ट्याक्स तिर्नु पर्दैन र तपाईँले करिब 23% बराबरको चाहिँ बोनस चाहिँ पाउने हुनुभएको छ। र बोनस सेयर जारी पश्चात चाहिँ कम्पनीको चुक्ता पुँजी चाहिँ बढ्नेछ। कम्पनीको चुक्ता पुँजी बढेर करिब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ हुनेछ। र नेपाल बिमा प्राधिकरणले चाहिँ जुन हाम्रो कम्पनीहरूलाई चाहिँ 5 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी पुर्याउनु भनेको छ र यस कम्पनीको चाहिँ बोनस करिब त्यति बोनस बाँड्दा पनि जम्मा 3 करोड 3 अर्ब 20 करोडबाट चाहिँ जम्मा 3 अर्ब 96 करोड मात्र हुने भएको हुनाले चाहिँ यस कम्पनीले चाहिँ 5 अर्ब रुपियाँ पुर्याउनको निम्ति चाहिँ बाँकी पैसा कसरी पुर्याउँछ त भन्ने कुरा तपाईँहरूलाई यदि जानकारी चाहिएको खण्डमा चाहिँ यस कम्पनीले 27% चाहिँ यस कम्पनीले चाहिँ हक पस सेयर चाहिँ जारी गर्ने भएको छ र हक पस सेयर जारी गर्ने भएको छ। हक पस सेयरमा चाहिँ एक किता हुनेले 0.27% चाहिँ सेयर यसले भर्न पाउनेछ र त्यो हक पस सेयर चाहिँ यस कम्पनीले चाहिँ सो साधारण सभाबाट चाहिँ अनुमोदन गर्नेछ। यस कम्पनीको जुन मैले अघि बताएको थिएँ वार्षिक साधारण सभा हुँदैछ, त्यो वार्षिक साधारण सभाबाट चाहिँ यस कम्पनीले चाहिँ सो निर्णय गर्नेछ र त्यसको सँगसँगै चाहिँ सभाले बोनस सेयर वितरण, हक पस सेयर निष्कासन पश्चात को अधिकृत जारी तथा चुक्ता पुँजी वृद्धि गर्ने स्वीकृति गर्नुको साथै अर्को विशेष प्रस्ताव पनि यसले चाहिँ अनुमोदन गर्नेछ र कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा संशोधन गर्ने र नियमनकारी निकायबाट प्रबन्धन पत्र तथा नियमावलीमा संशोधन तथा प्राप्त हुने निर्देशन कार्यान्वयन गर्न सञ्चालक समितिलाई अख्तियार चाहिँ प्रदान गर्नेछ र सभाले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन तथा लेखा परीक्षणको चाहिँ आर्थिक प्रतिवेदन पारित गर्नेछ भने कम्पनीको सहायक कम्पनी सनलाइफ लाइफ क्यापिटल लिमिटेडको चाहिँ आर्थिक वर्ष 2079-80 को चाहिँ वित्तीय विवरणसहित एकीकृत वित्तीय विवरण पनि छलफल गर्ने चाहिँ सभाले चाहिँ अनुमोदन गर्नेछ। र सभाले चाहिँ सर्वसाधारण सेयरधनी समूहबाट चाहिँ एकजना चाहिँ सञ्चालक समितिमा चाहिँ प्रतिनिधित्व पनि चयन गर्नेछ। सोमा निर्वाचन पनि हुनेछ। कम्पनी ऐन 2063 को चाहिँ दफा 111 बमोजिम चाहिँ आर्थिक वर्ष 2080-81 का लागि लेखा परीक्षण समितिबाट सिफारिस भई आए बमोजिम बाह्य लेखा परीक्षण नियुक्ति गर्ने तथा निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ कसले बोनस पाउँछन्, कसले बोनस पाउँदैनन् भन्ने कुराहरू रहेको छ। बोनस कसले पाउँछ त भन्ने कुरा चाहिँ तपाईँले अब स्पष्ट स्पष्ट सुन्नु होला। यो कुरा चाहिँ बोनस पाउनको निम्ति जुन मैले बोनस भने वा राइट सेयर भने त्यो चाहिँ कसले चाहिँ बोनस चाहिँ कसले पाउँछन् भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ वैशाख 27 गतेसम्म चाहिँ बुक क्लोज डेट चाहिँ यसले घोषणा गरेको छ। बुक क्लोज डेट चाहिँ यसले वैशाख 27 गतेसम्म घोषणा गरेको छ। र यदि तपाईँको पोर्टफोलियो डिम्याट एकाउन्टमा चाहिँ वैशाख 26 गतेसम्म चाहिँ तपाईँसँग यो सेयर रहेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लाभांश चाहिँ पाउनुहुनेछ, बोनस चाहिँ पाउनुहुनेछ र त्यो साधारण सभामा पनि भाग लिन चाहिँ पाउनुहुनेछ। साथीहरू, यो जुन चाहिँ तपाईँहरूको निम्ति चाहिँ एकदम खुसीको कुरो रहेको थियो। तपाईँसँग चाहिँ वैशाख 26 गतेसम्म चाहिँ यो सेयर चाहिँ तपाईँको डिम्याट एकाउन्टमा चाहिँ हुनुपर्नेछ। अब साथीहरू, कुरा गरौँ, तपाईँको मनमा खुल्दुली आयो होला होइन, कतिले कति किता सेयर पाउने भन्ने कुरा चाहिँ। यदि तपाईँसँग सजिलो भाषामा बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ तपाईँसँग यदि 10 किता सेयर रहेको छ भने तपाईँले 23% यसले भनेको छ, जुन 23% सेयर वितरण गर्दाखेरि चाहिँ यसमा तपाईँले 2% सेयर पाउनुहुनेछ। 0.2% चाहिँ तपाईँको डिम्याटमा बस्नेछ, जुन चाहिँ अर्को वर्ष चाहिँ जोडेर आउनेछ। तपाईँले पाउने भनेको 2 किता चाहिँ सेयर पाउनेछ। 10 किता रहेको छ भने तपाईँले 2 किता पाउनुहुनेछ र त्यसै गरी तपाईँसँग यदि 20 किता रहेको छ भने तपाईँले 4 किता पाउनुहुनेछ। त्यसै गरी तपाईँसँग यदि 30 किता रहेको छ भने तपाईँले 6 किता पाउनुहुनेछ भने त्यसै गरी तपाईँसँग 40 किता रहेको छ भने तपाईँले 8 किता पाउनुहुनेछ भने 50 किता रहेको छ भने चाहिँ तपाईँले यो कम्पनीबाट सजिलै चाहिँ तपाईँले करिब 11 कितासम्म चाहिँ सेयर पाउनुहुनेछ र यसको ट्याक्स पनि तपाईँले तिर्नु पर्दैन, ट्याक्स कम्पनीले आफै तिर्नेछ। कुल चाहिँ यस कम्पनीले 25% चाहिँ बोनस बाँड्न लागेको, 23.8% चाहिँ यस कम्पनीको बोनस सेयर भयो भने त्यसको कर तिर्नको निम्ति चाहिँ नगद लाभांश पनि 1.25 गर्दाखेरि केवल तपाईँले 25% पाउनुहुनेछ। त्यति मात्र होइन, अर्को कुरा के पनि रहेको छ भन्दाखेरि त्यो त पाउनु नै भयो र त्यो यदि अनुमोदन गर्यो र स्वीकृति प्रदान भयो भने चाहिँ 1.027% तपाईँले राइट सेयर पनि पाउनुहुनेछ। राइट सेयर पनि पाउने भनेको छ। राइट सेयर भनेको तपाईँसँग यदि 10 किता सेयर रहेको छ भने तपाईँले थप 2 किता चाहिँ तपाईँले सेयर भर्न पाउनुहुने भयो। बोनस सेयर सहित जोडेर 12 किता हुन्छ। 12 कितामा तपाईँले त्यसको 27%ले जति हुन आउँछ तपाईँले त्यति राइट सेयर पाउनुहुनेछ। 20 किता हुनेले त्यसै गरी तपाईँले करिब 5 कितासम्म राइट सेयर भर्न पाउनुहुनेछ। बोनस पश्चात तपाईँसँग यदि 50 किता रहेको छ भने तपाईँले करिब 62 वा 63 किताको तपाईँले जति हुन्छ 27% होइन 51 वा 52को तपाईँले 27% राइट सेयर भर्दाखेरि घटीमा पनि तपाईँले 12देखि 13 कितासम्म चाहिँ राइट सेयर पनि थप्न पाउनुहुनेछ। र यो चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा चाहिँ विस्तृत जानकारी रहेको थियो। कुनै पनि तपाईँले यदि कुरा बुझ्नुभएको छैन, तपाईँलाई जिज्ञासा मनमा उठेको छ भने अवश्य तल प्रश्न गर्नुहोला, प्रश्नको जवाब दिने हामी प्रयास गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।